नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। गर्मी छ, असाध्यै गर्मी बढेको महसुस तपाईँ हामी सबैले गरिरहेछौँ र सँगसँगै हामीले पानी खाँदा पनि धाराबाट तातो पानी झरेको पनि महसुस गरेका छौँ। अब यो गर्मीको बेलामा के गर्ने होला भन्ने तपाईँ हामी सबैलाई कौतूहलता छ र हामी यो गर्मीमा चिसोको आनन्द लिन चाहन्छौँ र हामी घुम्दै गर्दा आज यस्तो ठाउँमा आएका छौँ जो असाध्यै ब्रान्डेड छ र ठुलो पनि छ, कावासोतीमा पुरानो पनि छ। आज हामी साहारा इलेक्ट्रोनिक्स, जो तपाईँलाई घरमा तातोको बेलामा चिसो र तपाईँलाई चाहिएको बेलामा धेरै कुराहरू पाउन सकिन्छ। आज यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ यसै पसलको प्रोपाइटर ईश्वर गुरुङ। सरलाई स्वागत छ।
नमस्कार।
अब हामी तपाईँको यो पसलको बारेमा मैले थोरै पृष्ठभूमिमा केही कुराहरू बाँधेँ। अब यहाँ के के पाइन्छ र लिन आउन कसरी आउन सकिन्छ र सहुलियत दर अथवा भनौँ न मूल्य कति के पर्छ, थोरै तपाईँले नै आफ्नो जानकारी गराइदिनुहोस् न।
इलेक्ट्रोनिक्स सामान जति जुन छ तपाईँको स्पेयर पार्ट्सदेखि लिएर हैन, सर्भिसदेखि लिएर सानो सामानदेखि तपाईँको ठुलो एसी, फ्रिज हैन, अनि वासिङ मेसिनहरू भयो, अनि चिम्नी हैन, तपाईँको टिभीहरू भयो, सबै चिज, हर चिज तपाईँको घरमा जुन जुन कुराको खाँचो छ इलेक्ट्रोनिक्स आइटमहरूको सबै चिज पाउनुहुन्छ।
जस्तै अहिले चाहिँ के छ भने मार्केटमा बिजुली धेरै चाहिँ आइरहन्छ, धेरै समय आइरहन्छ।
केही चिज बाँकी छैन। हजुर हजुर।
त्यसले गर्दाखेरि ग्यास महँगो भयो, बिजुलीबाट चाहिँ खाना पकाउनु पर्यो भन्ने पनि धेरै चर्चा चल्छ। अझ विशेष गरेर घरमा गृहिणीले यस्तो कुराहरू तपाईँ हामीलाई भनिराख्नुहुन्छ। अब त्यसको बारेमा के छ, यहाँ पाइने नपाइने, किनभने अहिले धेरै खोजेको विषय त्यो छ कि।
अहिले त्यसको लागि विशेष विकल्प छ हामीसँग हैन। अब बिजुली चुलो पनि भनिन्छ सिधा रूपले हैन, अब अर्को भाषाले चाहिँ इन्डक्सन चुलो र इन्फ्रारेड चुलो भनिन्छ। त्यो दुइटै चाहिँ बिजुली चुलो हो। तपाईँको ग्यासभन्दा पनि खर्च कम हुने, के भन्छ रिस्क पनि कम हुने, त्यसको रिस्की पनि केही पनि हुँदैन तपाईँको।
जस्तै हामीले यो देखाएको छौँ नि सर, लाइन लाएर तपाईँले राखिराख्नु भएको छ। जस्तै हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, कतिलाई चाहिँ यो मलाई चाहियो होइन, कति पर्छ होला भन्ने चाहिँ त्यो एउटा चासो हुन्छ।
हजुर।
यति पाएदेखि अथवा यतिमा पाइए मैले लिन्छु भन्ने पनि हुन्छ। यो यसलाई ठ्याक्कै नाम के भन्छ र दाम कति पर्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
यिनीहरू डिफ्रिज भएको सर होइन, यो चाहिँ व्यवसायहरूको लागि तपाईँको स्टार्टिङ रेट भनेको तपाईँको
यो कति किलो अट्ने भन्ने हुन्छ कि हुँदैन यसमा?
यिनीहरू लिटरमा आउँछ सर।
ए कति लिटर चाहिँ भन्ने हुन्छ?
हजुर, लिटर आउँछ। जस्तै यो तपाईँको 125 लिटर हो होइन, यसको एमआरपी रेट छ तपाईँको 29,000 रुपियाँ। यसमा चाहिँ विशेष डिस्काउन्ट हुन्छ, त्यसको लागि पसल चाहिँ एकपटक भिजिट गर्नुपर्छ।
कति पर्सेन्ट भन्ने चाहिँ हुन्छ कि हुँदैन? विशेष भन्ने त हो, त्यो चाहिँ डिस्काउन्ट हुन्छ होइन?
15%भन्दा माथि डिस्काउन्ट हुन्छ, 15%भन्दा माथि डिस्काउन्ट हुन्छ।
त्यो चाहियो भने जस्तै अब कसैले कुखुरा, खसी अथवा अरू चिजको पनि व्यापार व्यवसाय गर्नुहुन्छ र यो खालको डिप फ्रिज चाहिएको छ भने अन्त जान परेन, अब यहीँ चाहिँ आउनु पर्यो होइन?
पर्दैन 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 पर्दैन।
तपाईँकोमा आइसकेपछि धेरै चिजहरू पाइन्छ।
सानोदेखि लिएर ठुलो साइजसम्म सबै पाउनुहुन्छ। अनि पछि सेल भइसकेपछि पछि सर्भिस पनि यहीँबाट पाउनुहुन्छ।
ए कति समयसम्म हुन्छ त्यो सर्भिसको लागि?
तपाईँको कम्पनीको वारेन्टी हुन्छ आफ्नो आफ्नो 5 वर्ष, 10 वर्ष, 12 वर्ष, 20 वर्ष हुन्छ कम्पनीबाट होइन। त्यसपछि पनि हामी यहीँ आफै टेक्निसियन भएको कारणले, हाम्रो आफ्नै वर्कसप भएको कारणले होइन, त्यो सर्भिसको लागि पुरै सेवा सुविधा चाहिँ पाउनुहुन्छ।
पाउनुहुन्छ।
हजुर
असाध्यै राम्रो सामानहरू जो इलेक्ट्रोनिक सामान हामीले भनिरहेका छौँ यहाँ पाइन्छ। हामीले तपाईँलाई देखाइरहँदा तपाईँले पनि यो भिडियो हेरिरहँदाखेरि धेरै चिजहरू देख्न सक्नुहुन्छ। अब हामी यतापट्टि लाग्छौँ, यहाँ पनि धेरै सामानहरू जुन देखिराखेका छौँ, विवाह, भोजभतेर, पार्टी अथवा कुनै कार्यक्रममा पनि बज्ने साउन्ड सिस्टम अथवा स्पिकर चाहिएको छ भने पनि यहाँहरूले चाहिँ हाम्रो साहारा इलेक्ट्रोनिक्सलाई सम्झन सक्नुहुन्छ।
हजुर।
अब जस्तै यसको के छ, अब यसको त भोल्ट हुन्छ होला, पावर हुन्छ होला होइन, यसको बारेमा नै थोरै जानकारी गराइदिनुहोस्।
वाटमा आउँछ, साइजमा आउँछ होइन। के अरे साउन्ड सिस्टमको पुरै भेराइटी, अल भेराइटी, यसको स्पेयर पार्ट्सदेखि लिएर पछि बिग्रिँदा मर्मत सम्भारको लागि होइन सबै काम हामीबाटै हुन्छ। अनि हरेक प्रकारको कम्पनी पाउनुहुन्छ।
सबै चिज सबै कम्पनीको सामानहरू पाइयो र अन्त चाहिँ जान परेन, सबै थोक यहीँ हुने भयो।
हजुर हजुर पाइयो, सर्भिस यहीँ पाइयो, स्पेयर पार्ट्स पनि यहीँ पाइयो। हजुर हजुर।
जस्तै हामीले यो साइडमा फ्रिज चटक्क मिलाएर राख्नु भएको छ कि, हेर्दाखेरि पनि आनन्द लाग्ने, यहाँ आइसके पछाडि फर्कन मन नलाग्ने, यहाँ नै लिगम लिगम हुने त्यो खालको साइजको छ। अब यो कुन कुन साइजको छ?
साइज तपाईँको यो 60 लिटरदेखि लिएर तपाईँको 300-400 लिटर होइन, 300-400 लिटर, 500 लिटरसम्म फ्रिजहरू छ हामीसँग।
जस्तो कहिलेकाहीँ घरमा सानो चाहिँ 8-10 वटा बोतल राखेर पानी खान्छु, कोठामा राख्छु भन्ने त्यस्तो भयो भने पाइन्छ कि पाइँदैन?
मिडियम साइज भनेको तपाईँको 180 लिटरदेखि 200 लिटरसम्म चाहिँ मिडियम साइज भयो, होइन त? त्यो सबैलाई सुट भयो एउटा घरको लागि, होइन? अब कमर्सियलको लागि तपाईँको double door, side by side अनि क्रस डोर भएको पाइन्छ। डबल डोर यता भए, होइन, यो सिङ्गल डोर भए, होइन त? अब यहाँ हजुर हजुर, सबै यो साइज साइज बाई साइज छ।
यी सबै चिजहरू चाहिँ यो साइज अनुसारको प्राइस हुने भयो, तर यहाँ आइसकेपछि रित्ते हात फर्किन परेन, जुन साइजको खोजे पनि पाइयो।
प्राइस भयो। पर्दैन पर्दैन, पाइन्छ पाइन्छ सबै।
जस्तै यो गर्मीमा चाहिँ चिसो हावा खाने कुलर, तपाईँलाई कुलर चाहिएको छ भने पनि मजाले सस्तो राम्रो भरपर्दो मजाले हावा पनि दिन्छ होइन।
कुलर, कुलर सस्तो बजेट, होइन, सस्तो बजेट, चिसो हुने, त्यसको लागि चाहिँ कुलर भयो।
जस्तै कहिलेकाहीँ बिजुलीमै भात पकाएर खाम भन्ने हुन्छ नि मान्छेलाई, अब चुलो त तपाईँले बेच्नुहुन्छ थाहा भयो होइन, अब भाँडो पनि चाहियो फेरि, के छ त्यसको,
त्यसको इन्डक्सन भयो, इन्डक्सनको भाँडा पनि सबै यहीँ पाइन्छ, होइन?
त्यो कसरी पाइन्छ कि मान्छेलाई अहिले एकदमै चासो छ क्या, चुलो र भाँडो अथवा भाँडा भनौँ न खाना बनाउने, त्यो एउटै दाम अथवा रेट फिक्स हुन्छ अथवा त्यो सेट हुन्छ कि छुट्टा छुट्टै किन्ने हो?
हजुर हजुर, रेट होइन, त्यो त सेट हुँदैन, तपाईँको छुट्टा छुट्टै लिनुपर्छ। तपाईँको छुट्टा छुट्टै लिएर अनि सेट बनाउने हो, होइन? आफ्नै रेट हुन्छ अनि क्वालिटीमा भर पर्छ, होइन? क्वालिटी अनुसार पैसा पनि फरक भन्ने भए। अब प्योर स्टिलको पनि पाइन्छ, अनि एल्युमिनियममा इन्डक्सन बेस भएको भाँडा पनि पाइयो, होइन त?
भने जस्तो खोज्यो त्यस्तो चाहिँ यहाँ आएपछि तपाईँले हेरेर रोजेर छानी छानी।
त्यस्तै सबै सबै एभाइलेबल। हजुर
अब यो साइडमा तपाईँले राख्नु भएको छ नि, अब यसको पनि नाम बताइदिनु होला र अब यसलाई प्राय घरमै चाहिँ प्रयोग गरिन्छ, त्यो हिसाबले मान्छेलाई फेरि कुन कम्पनीको होला अथवा त्यो कुन ब्रान्डको होला भन्ने पनि हुन्छ नि, त्यो पनि थोरै यसको बारेमा पनि जानकारी गराइदिनुहोस् त।
हजुर हजुर। यिनीहरू चाहिँ तपाईँको इलेक्ट्रिक गिजर भन्छ यसलाई, होइन? यसमा क्वालिटी त अब एकदम राम्रो छ, यो भोल्टाज भएको कारणले, होइन त? यिनीहरूमा सस्तो पनि पाइन्छ।
यो कति कति लिटरको हुन्छ यो?
लिटर त तपाईँको 10 लिटर, 15 लिटर, 25 लिटर, त्योभन्दा माथि पनि हुन्छन्, होइन त? तर हामीलाई नर्मल घरमा चाहिने भनेको 10 अलिकता सानै हुन्छ, होइन?
नर्मल घरमा
15 र 25, 15 र 25 लिटर भएपछि घरलाई पुग्छ।
त्यो भए काम गर्छ होइन। अब यो गर्मीमा मेन एकदमै चाहिने, अघि हामीले एसीको कुरा गरेका थियौँ, अहिले ठ्याक्कै त्यही ठाउँमा घुम्दै फिर्दै यहाँ आइपुगेका छौँ।
एसी। हजुर हजुर हजुर।
अब यो एसीले अहिले पनि हामीलाई अत्यन्तै शीतल दिइरहेछ र यहाँहरूलाई पनि गर्मीमा शीतल यहाँहरूले लिन चाहनुहुन्छ अथवा घरमा शीतल भएर यहाँहरू एसीमा बस्न चाहनुहुन्छ भने साहारा इलेक्ट्रोनिक्स हामीले भनिरहेका छौँ र कुराकानी गर्ने क्रममा अब तपाईँलाई जानकारी पनि गराउँछौँ। अब यसको बारेमा पनि थोरै हामीलाई जानकारी गराइदिनुहोस्।
एसी चाहिँ तपाईँको 1 टन, 1.5 टन, 2 टन चाहिँ हामीसँग एभाइलेबल छ। त्योभन्दा माथि पनि धेरै किसिमका हुन्छन्, होइन? जस्तो आवश्यक छ त्यस्तै हामी उपलब्ध गराउँछौँ। स्ट्यान्ड एसी हुन्छ, माथि क्यासेट एसी हुन्छ।
अनि यो घरमा लगेर फिट गरिदिने सबै फ्री, तपाईँहरू लैदिने नि फ्री, त्यहाँ लगेर जोडिदिनुहुन्छ?
फिटिङ फ्री हो, फिटिङ फ्री हो, डेलिभरी फ्री, फिटिङ फ्री। पछि सर्भिस केही समस्या भए पनि त्यसको लागि तुरन्त हामीले सर्भिस दिइहाल्छौँ, त्यसको लागि टेन्सन छैन, सर्भिसको लागि चाहिँ टेन्सन छैन।
भनेपछि यहाँबाट तपाईँले जति पनि सामानहरू अथवा इलेक्ट्रोनिक सामानहरू खरिद गर्नुहुन्छ, कति वर्षको लागि हुन्छ निःशुल्क?
होइन, यस्तो छ, तपाईँको कम्पनीको वारेन्टी चाहिँ तपाईँको 2 वर्ष फुल वारेन्टी छ, होइन? अनि त्यसपछि हुन त कम्पनी अनुसार छ, कुनैमा 5 वर्ष फुल वारेन्टी, कुनैमा 10 वर्ष कम्प्रेसर वारेन्टी, त्यस्ता छन्, होइन? कम्पनी अनुसार हुन्छ। अनि त्यो बाहेकको कम्पनीको जिम्मेवारी बाहेक हाम्रो आफ्नो जिम्मेवारी चाहिँ सधैँभरि रहन्छ, सधैँ रहन्छ।
सधैँभरि फ्रीमा रहन्छ। यिनै कुराहरू तपाईँलाई जानकारी गराइरहँदाखेरि अब अन्तिममा हामीले कुराकानी गर्छौँ। यहाँ चाहिँ जो हामीले खाना बनाउँछौँ, खाना बनाउँदाखेरि भान्सामा प्रयोग हुने यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस्। यो कुन साइजको छ अथवा यसलाई के भन्छ त्यो पनि थोरै जानकारी गराइदिनुहोस्।
यसलाई चिम्नी भनिन्छ, होइन? एउटा चिम्नी भनिन्छ यसलाई। यिनीहरूको साइज चाहिँ 60 सिएम, 90 सिएम चाहिँ म्याक्सिमम् चल्छ, अनि 75 सिएम पनि आउँछ आउन त, होइन? यो मिडियम साइज भयो। यो चाहिँ घरमा चाहिँ म्याक्सिमम् बिक्री हुने भनेको त 90 सिएमको, यो साइजको जुन छ 90 सिएमको चाहिँ म्याक्सिमम् चाहिँ यो साइज चाहिँ।
ठ्याक्कै घरमा चाहिँ प्रयोग हुने चाहिँ कुन साइजको हुन्छ? यही हुन्छ अथवा? ए यो सानो प्रयोग गर्दा र ठुलो प्रयोग गर्दा फाइदा बेफाइदा के छ?
सानो चाहिँ तपाईँको यो साइज माथि यो कभर गर्ने साइज हुन्छ नि, जस्तै यो साइज ठुलो भयो, यसले अलिकति फराकिलो कभर गर्यो नि त। यो सानो आउँछ, 60 सिएमको आउँछ, त्यो सानो भयो। अनि त्यसो एउटा सिङ्गल चुलोलाई त ठिकै छ, होइन? डबल गर्दाखेरि चाहिँ एउटा चाहिँ बाहिर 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 जाने भयो कि त्यसको त्यो बाफ
गर्दाखेरि अब घरमा नर्मली यो प्रयोग गऱ्यो भने राम्रो हुन्छ।
90 सिएम राख्दा राम्रो हो।
ल हुन्छ, हामी साहारा इलेक्ट्रोनिक्समा बसेर कुराकानी गऱ्यौँ र धेरैभन्दा धेरै कुराहरू जानकारी गराउने प्रयास गऱ्यौँ। यहाँहरूले हामीलाई हेर्दै गर्दा केही सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले हामीलाई कमेन्टमा छोडिदिनु होला। र अन्तिममा अब तपाईँले आफ्नो लोकेसन, जस्तै यहाँ कुन ठाउँबाट आउन सकिन्छ र सँगै तपाईँलाई सम्पर्क कहिलेकाहीँ चाहिँ घरैबाट पनि हाम्रो भिडियो हेरिसके पछाडि लिन मन लाग्यो भने सम्पर्क गर्ने, त्यो पनि जानकारी गराइदिनु होला।
एकपल्ट टिभी पनि देखाउँ न, एकपल्ट टिभीहरू हेरौँ।
र हामी अहिले चाहिँ यो ठाउँमा आएर यो ठाउँको भिजिट गरिरहँदा अथवा यहाँ धेरै चिज छन् जुन चिजहरू देखाउने प्रयास गरिरहँदाखेरि एलइडी टिभी असाध्यै राम्रो छ। यहाँहरूलाई लिन मन छ अथवा त्यो खोजी गर्दै हुनुहुन्छ भने साहारा इलेक्ट्रोनिक्सलाई सम्झन सक्नुहुन्छ। अब यसको बारेमा नै थोरै यहाँले नै जानकारी गराइदिनुहोस्।
यसमा चाहिँ हामीले चाहिँ दुईवटा कम्पनी राखेका छौँ अहिलेलाई होइन। अब तपाईँको कम्पनी त थुप्रै छन्। अब कम्पनी जुनमा हामीले अब अलिकति धेरै समय काम गरेको कारणले जुनमा अब अलिकति विश्वास छ नि, हो त्यो कम्पनी चाहिँ मात्रै राखेका छौँ अहिले चाहिँ। अहिले चाहिँ बेस्टमा बेस्ट चाहिँ हामीले यो हाइसेन्स राखेका छौँ। यो ग्लोबल ऱ्याङ्किङ पनि राम्रो भएको होइन, विश्वभरि चल्ने ग्लोबल कन्ट्री मल्टिनेसनल कम्पनी भयो होइन त। यिनीहरू चाहिँ 32 इन्चीदेखि लिएर हामीले अहिलेसम्म चाहिँ 85 इन्चीसम्म चाहिँ हामीले उपलब्ध गराउँछौँ अहिलेसम्म।
भनेपछि यहाँले ठुलो स्क्रिनमा हेर्न चाहनुहुन्छ भने पनि चाहिँ यहाँ सम्पर्क गर्न सकियो अथवा आउन सकियो।
हजुर हजुर हजुर।
हरेक इलेक्ट्रोनिक्स सामान चाहिँ तपाईँले खरिद गर्न चाहनुहुन्छ अथवा खोज्दै हुनुहुन्छ भने तपाईँले सामान्य एउटा बत्ती बाल्ने लाइटदेखि लिएर होइन, एसी फ्रिजदेखि लिएर तपाईँको चाहिँ चिम्नीदेखि लिएर टिभीदेखि लिएर हरेक चिजहरू बनाउन अथवा लिन यहाँ खरिद गर्न सकियो। र तपाईँको सामान यहाँबाट खरिद गरिसके पछाडि बनाइदिने कुरा पनि यहाँले चाहिँ ए टु जेड त्यो
खरिद गर्न बनाउन सबै ए टु जेड हामी जे बेच्छौँ हामी आफै बनाउँछौँ। हाम्रो आफ्नै वर्कसप छ, हाम्रो आफ्नै स्पेयर पार्ट्सहरू छ होइन। सर्भिस लागि केही पनि दुःख गर्न पर्दैन, कुनै समस्या छैन।
कुनै समस्या भएन। अनि अब थोरै मैले यो प्रसङ्ग किन जोडेको भने जस्तै तपाईँको पहिला सानो थियो, अहिले ठुलो बनाउनु भयो, कति समय भयो होइन?
हजुर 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 हजुर।
कतिपय मान्छेलाई के हुन्छ नि नयाँ रहेछ कि भन्ने पनि हुन्छ कि, त्यही भएर
26 वर्ष, 26 वर्ष भयो मैले टोटल के अरे यो पसल गर्न लागेको होइन। 8-10 वर्ष त म स्ट्रगलमै गयो मेरो जिन्दगी होइन, धेरै स्ट्रगल गरियो होइन त। अब त्यति बेला त सानो पसल होइन, अब विश्वास पनि नगर्ने, उमेर पनि सानो होइन त। अब त्यति बेला निकै दुःख भयो।
अनि 26 वर्ष यो क्षेत्रमा यहाँ बसेर तपाईँले काम गरिसक्नु भएको छ, त्यो खालको अनुभव छ। नचिन्ने त खासै धेरै कावासोतीमा हुनुहुन्न, तैपनि यहाँले जानकारी गराइरहँदाखेरि हामी 26 वर्षदेखि कावासोती 2 बिपी चोकबाट हाटबजार जाने बाटोमा यहाँको पसल छ।
हजुर।
र सँगसँगै अब यहाँले नै मोबाइल नम्बर चाहिँ जानकारी गराइदिनु होला।
हाम्रो मोबाइल नम्बर छ 9847074697। अनि अर्को एनसेलको छ 9812905093। अनि त्यसपछि ल्यान्डलाइनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ 078 541 012।
ल हुन्छ, हामी साहारा इलेक्ट्रोनिक्स जो कावासोती 2 मा छ, मैले प्रोपाइटर ईश्वर गुरुङसँग बसेर धेरै कुराकानी गर्ने जमर्को गरेँ र यहाँको पसलको बारेमा तपाईँलाई धेरैभन्दा धेरै जानकारी गराउने प्रयास गरेँ। यहाँहरूलाई अझै पनि फेरि भन्छु, गर्मी छ, गर्मीको समयमा चिसो एसीमा बस्न चाहनुहुन्छ र फ्रिजको चिसो पानी पिउन चाहनुहुन्छ भने यहाँलाई आउनुहोला साहारा इलेक्ट्रोनिक्समा, यहाँ घरायसी सबै सामानहरू पाइन्छ भन्ने जानकारी गराउँदै यहाँको प्रोपाइटर ईश्वर गुरुङ र म राजेश भने यो समयबाट बिदा हुन्छु।
ए ल हुन्छ। हजुर।
हस्त धन्यवाद, नमस्कार।